हुन्छन् र हामीले जुनसुकै कार्यक्रम पनि औपचारिक रूपमा हाम्रो पोसाकमा र एउटा म आफ्नो यो विषयहरूलाई यहीँ राख्दै, किनकि हामी
नगरिकन हामी दीक्षान्तको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ।
राखी आफ्नो मर्यादामा प्रतिज्ञा स्काउट नियम पालन गर्दछु।
आत्मा साक्षी राखी आफ्नो मर्यादामा स्काउट नियम पालन गर्दछु।
धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। हामी आदरणीय राष्ट्रिय संयोजक लोकबहादुर भण्डारी सरलाई हार्दिक अनुरोध गर्दछु।
2050 सालको ऐन त अलिक पुरानै भयो होला, अहिलेसम्म त्यसको संशोधन गरेर समयानुकूल ऐनहरू परिमार्जन गर्दै यसको विकास र यसको समृद्धिको लागि चाहिँ समयानुकूल ऐनहरू परिमार्जन हुनुपर्दछ। तर 50 सालमा बनेको ऐन अहिलेसम्म गर्दा कति वर्ष पुग्यो? 30 नागिसक्यो होइन। तर पनि अब यसलाई चाहिँ के रहेछ, के गर्दा हुन्छ, यहाँको पदाधिकारी ज्यूहरूसँग बसेर सल्लाह गरेर सरकारले के गर्नु पर्यो त, कसरी अगाडि बढ्न सकिन्छ, के गर्दा चाहिँ यस नेपाल स्काउटको चाहिँ प्रगति हुन्छ, त्यस विषयमा चाहिँ के अरे हामी छलफल गरेर सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट यो कार्यक्रमहरू अगाडि बढाउने म प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र खास गरी नेपाल स्काउटलाई तल्लो तहमा लिएर जान सक्यौँ भने राम्रो हुन्छ भन्ने लाग्छ। कि जस्तो एक घर एक स्काउटको कन्सेप्ट चाहिँ आइसकेकै अवस्था छ र अहिले हामीसँग युवाहरूलाई चाहिँ राष्ट्र विकासको मूलधारमा जोड्ने माध्यमको रूपमा यो स्काउटलाई हामीले उपयोग गर्न सक्छौँ, स्काउटलाई एउटा माध्यम बनाउन सक्छौँ। एउटा घरमा एउटा स्काउट हामीले जन्माउँदै गर्दा एउटा चाहिँ अनुशासित युवा, एउटा चाहिँ त्यहाँबाट दीक्षित भएर आउँदै गर्दा, शिक्षित प्रशिक्षित भएर आउँदै गर्दा यहाँसम्म आउँदाखेरि निश्चय नै एउटा चाहिँ राष्ट्रप्रति जवाबदेहीपूर्ण ढङ्गले चाहिँ अगाडि बढ्ने, राष्ट्रप्रतिको एउटा जिम्मेदारी बोध गर्ने युवा हामी उत्पादन गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
प्रमुख स्काउट श्री दिगबहादुर लिम्बुज्यू, प्रमुख स्काउट श्री दिगबहादुर लिम्बुज्यू, त्यस्तै गरी श्रीमान सचिव।
अन्तर्राष्ट्रिय संस्था हो यो, नेपाल अन्तर्राष्ट्रिय जगतसँग जोडिने एउटा मेरो आग्रह छ तपाईँहरू सबैजनालाई, हामी भन्ने भावनाको विकास गरौँ र सबैले चाहिँ साझा धारणा बनाएर यो मुलुकको विकास, यो मुलुकको समृद्धि गर्ने क्रममा हामी सबैजना एकाकार भएर अगाडि बढौँ, कदममा कदम मिलाएर हामी अगाडि बढौँ। हाम्रो सङ्कल्पले निश्चय नै यो मुलुकमा केही परिवर्तन हुनसक्छ र नेपाल स्काउटले त्यो सङ्कल्प गरेर जान सक्यो भने हामी गाउँमा चाहिँ एउटा सामाजिक रूपान्तरणको निमित्त पनि हामी काम गर्न सक्छौँ, राजनीतिक स्थिरताको लागि काम गर्न सक्छौँ, आर्थिक विकासको लागि पनि काम गर्न सक्छौँ, रोजगारीको अवसर सिर्जना गर्नको निमित्त पनि हामी काम गर्न सक्छौँ। र नेपाल स्काउट एउटा अन्तर्राष्ट्रिय संस्था भएकोले अन्तर्राष्ट्रिय निकायहरूसँग पनि हामी छलफल गरेर चाहिँ हाम्रो चाहिँ के अरे मुलुकलाई समृद्ध बाटोमा अगाडि बढाउनको निमित्त चाहिँ के अरे नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्छौँ। त्यो सङ्कल्प गरेर हामी अगाडि बढौँ।
त्यसै गरी युवा तथा खेलकुद मन्त्रालयका श्रीमान सचिव
अन्तर्राष्ट्रिय संस्था हो यो, नेपाल अन्तर्राष्ट्रिय जगतसँग जोडिने एउटा
नेपाल स्काउटको तर्फबाट श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आसन ग्रहण तथा स्वागत गर्न चाहन्छु। लगायत प्रदेश स्काउट कार्यालयका पदाधिकारी साथीहरू, स्थानीय स्काउट राष्ट्रिय परिषदको सदस्य हुने व्यवस्था छ र उहाँलाई पनि हामी आज यो दीक्षान्त अभिभावकको रूपमा र नेपाल स्काउटको राष्ट्रिय परिषदको अध्यक्ष।